एक नेपालीले वर्षमा 93 किलो खाना खेर फाल्छ। के तपाईँ आफ्नो घरमा वा कसैको बिहे भोज पार्टीमा जाँदा खाना फाल्नुहुन्छ वा कसैले फालेको देख्नु भएको छ? पक्कै पनि फाल्नु भएको छ वा खाना फालेको देख्नु भएको छ। आज सुनौ खाना नेपालीले कति फाल्छन् त? आज सुनौ खाना नेपालीले कति फाल्छन् त? एक नेपालीले वर्षमा औसत 93 किलो खाना खेर फाल्ने गरेको पाइएको छ। कृषि अर्थविद डाक्टर देवेन्द्र गौचनले वर्षेनी एक व्यक्तित्वले घरबाट फुड सर्भिस खुद्रा लगायत क्षेत्रबाट उपभोग गर्ने खाना औसतमा 93 किलो खेर फाल्ने गरेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय स्तरको एउटा अध्ययनले एक व्यक्तिले वर्षेनी 93 किलो खाना खेर फाल्ने गरेको देखाइएको छ, उहाँले भन्नुभयो। विश्वव्यापी रूपमा वर्षेनी औसतमा 13% खाना खेर फालिन्छ भने 17% नोक्सान हुन्छ। डाक्टर गौचनले नेपालमा कुल उत्पादन हुने कृषि उपज मध्ये 30 देखि 40% नोक्सान हुने बताउनुभयो। कृषि उपजमा 30 देखि 40% नोक्सान हुनु भनेको किसानको मेहनत नोक्सान हुनुको साथै फुड न्युट्रिसन उत्पादनमा गरेको लगानी पनि नोक्सान हुने भयो। यसले जलवायु परिवर्तनमा पनि असर पुर्याउँछ। खेर गएको खानाले 8 देखि 10% ग्रीन हाउस ग्यास उत्पादन गर्छ। नेपालमा कृषि उपज भित्राउनदेखि बजार पुर्याउँदासम्म नोक्सान भइरहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका डाक्टर रेवती रमण पौडेलले बताउनुभयो। रोड नेटवर्क हेर्यो भने एकदम कमजोर छ। बजारसम्म तरकारी आइपुग्दा गिलो भइसकेको हुन्छ। नेपालमा जनचेतनाको कमीका कारणले खाना खेर जाने विज्ञहरू बताउँछन्। यसका साथै कटान, भण्डारण, ढुवानी लगायतका विषयमा ध्यान नदिँदा पनि खाद्यान्न खेर जाने उनीहरूको भनाइ छ। खाना खेर फाल्नु र नोक्सान हुनुमा के फरक छ त? वर्षेनी एक व्यक्तिले सरदर 93 किलो खानेकुरा घरबाट फुड सर्भिस खुद्रा लगायत क्षेत्रबाट उपभोग गरेर बढी भएको खाना फाल्ने गरेको कृषि अर्थविद डाक्टर देवेन्द्र गौचन बताउनुहुन्छ। यसलाई खाना खेर फालेको भनेर बुझ्न सकिने उहाँको भनाइ छ। खाना खेर जानु भनेको उपभोगसँग नोक्सान हुने उत्पादन, भण्डारण, प्रशोधनसँग जोडिएको छ, उहाँले भन्नुभयो। उदाहरणका लागि कालीमाटीको बजारमा तरकारी फालिनु भनेको नोक्सान हुनु हो। कसरी जोगाउने खाना? नेपालमा खाना खेर जाने मुख्य कारण जनचेतनाको कमी रहेको विज्ञहरू बताउँछन्। बानीमा सुधार, जनचेतना अभिवृद्धि, भण्डारण प्रविधि अपनाउनु पर्यो। चोटपटक लागेको फलफुल फाल्ने गरिन्छ। प्याकेजिङ, प्रोसेसिङ र खाने बानीमा जनचेतना अभिवृद्धि गर्नुपर्ने देखिन्छ। खेर गएको खाना जोगाउनका लागि लगानी अध्ययन बढाउनु पर्ने विज्ञहरूको सुझाव छ। संस्थागत संरचना, नीतिगत संरचना, घर घरमा खेर फाल्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने उल्लेख गरिएको छ। यस्तै कटानदेखि उपभोक्तासम्म खाना पुर्याउँदा नोक्सान कम गर्न ध्यान दिनुपर्ने कृषि मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठले बताउनुभयो। बढी मात्रामा कहाँ नोक्सान हुन्छ त्यो पत्ता लगाउने उहाँले बताउनुभयो। यसको साथै तथ्याङ्कको निकै ग्याप छ, त्यसका लागि बलियो रणनीति प्रयोग गर्नुपर्छ। यस्तै प्याकेजिङ, ढुवानी लगायतका विषयलाई ध्यान दिनुपर्ने विज्ञहरूले बताएका छन्। अदुवा, आलु बजारमा माटोसहित आउने गरेको पाइएको छ। त्यसलाई माटो झारेर केही पखालेर ल्याउन सके नोक्सान हुनबाट जोगाउन सकिन्छ।